कलकली कुलोमा चिया खाउला है, बसेर चुलोमा चिया छानेको।
हे ऋषि मुनि बस्ते रे कुटीमा म बस्या छु, कितलीको टुटीमा चिया छानेको।
हे चिया बनाई दिनेछु खत्रै, गिलास पनि बन्या छ म जत्रै चिया छानेको।
हे कलाघर सबलाई मन पर्या छ, चिया गिलासमा घतङतङ झर्या छ चिया छानेको। हे पूर्वबाट घाम नै झुल्की मारौला नि, गिलासमै डुबुल्की चिया छानेको।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर। ए घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
हजुर, कलाघर घुम्नलाई आउनु है खास। धेरै कलाहरू अन्तर्गत कलाघरभित्र बनेको छ कित्ली र गिलास। आदरणीय दर्शक महानुभावहरू, कलाघर सिन्धुली घुम्न आउँदाखेरि यहाँहरूलाई केही हदसम्म सहजता होस् र पाहुनाको सत्कारको निम्ति हामीले यो चियादानी पनि भनिन्छ, अझ गाउँघरमा कित्ली पनि भनिन्छ। यो कित्लीको आकार बनाएका छौँ। यो कित्लीको आकार मात्र फोटो खिच्नको लागि मात्रै नभएर यहाँ भित्र बसेर चाहिँ चिया पकाउन मिल्ने र अनि सँगसँगै चिया पकाएर त्यो चियाको गिलास खाँदै बाहिर बसेर चाहिँ चिया खाँदै भलाकुसारी गर्ने, कलाघर कस्तो लाग्यो घुम्ने अनि कलाघरका कलाकारहरू भेटिहाल्यो भने पनि उहाँहरूसँग भेटेर भलाकुसारी गर्ने र कलाघर अब अझ अरू के बन्छ भन्ने विषयमा चाहिँ रहेर कुराकानी गर्ने पनि हो। हामीले यो कित्लीको साइज झन्डै यहाँहरूले एउटा घर देख्न सक्नुहुनेछ। यो हाम्रो कोसेली घर जत्रै यो कित्लीको बनाइएको छ र कित्लीको ढोका हालेका छौँ। यहाँ ढोकाभित्र चाहिँ विशेष गरी यो चिया पकाउने ठाउँ बनाउने एकदमै तम तयारी भएको छ। अब हामी छिट्टै नै यहाँ भित्र बसेर चिया पकाउनेछौँ र भित्र बसेर चिया पकाइसके पछाडि त बाहिर बसेर चिया खाँदै हामी कुराकानी गर्नेछौँ, रमाइलो गर्नेछौँ र कलाघर सिन्धुलीको यो गेटैमा बनेको छ। आज यो रात्रिकालीन समयमा यो भिडियो कसले कहाँ कहाँ फेसबुक, युट्युब जहाँ र जुन ठाउँबाट माध्यमबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण आदरणीय शुभचिन्तकहरूलाई सम्मानसहित सिन्धुली कलाघर घुम्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अत्यन्तै चलेको गीत चिया छानेको गीत हामीले यसै कितलीमा आधारित रहेर पनि गुनगुनाउने प्रयास गऱ्यौँ। यसै गीतका वास्तविक सर्जकहरूप्रति पनि हृदयदेखि नै हार्दिक स्वागतसहित फेरि पनि हामी गीतमै केही भन्नेछौँ, कलाघर घुम्न आउनको लागि अनुरोध गर्नेछौँ र समग्र कलाघर बनाउनको लागि हातेमालो गरिदिनु हुनको लागि पनि अपिल पनि गर्दै फेरि पनि साथीहरूलाई कलाघर को यो गेटैमा बनेको यो कितलीको नमुनाको ठाउँबाट थप मनोरञ्जनमूलक र सँगसँगै अनुरोध सहितको आफ्नो गीत मार्फत कुरा राखिदिनु हुनको लागि अनुरोध गर्छु।
हे चिसो तातो के खाने भनौला चिया बेच्ने मैसाउनी बनौला चिया छानेको।
है।
हे सँगै बसी दोहोरी गाए त खुसी हुन्थ्यौँ, कलाघर आए त चिया छानेको।
हे नबस्नु है पिरैमा झोली घुम्न आउनुहोस्, कलाघर सिन्धुली चिया छानेको।
हे सँगै बसी गिलासमा पिउला नि घुम्न आए, चिया पकाइ दिउला नि चिया छानेको।
हे चियाको गिलास बोकेर हातैमा एउटा फोटो खिचाउला साथैमा चिया छानेको।
हे मन मिले पिराती लाउला नि सँगै बसी दोहोरी गाउला नि चिया छानेको।
पक्कै पनि चिया खाँदै अनि कलाघर घुम्दै र कलाघर बनाउन कति बाँकी छ त्यो कुरा पनि गर्दै तपाईँ हामी रमाउनुपर्छ, झुम्नुपर्छ। यो भिडियो कहाँ कहाँ जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द, यो यहाँहरूले यहाँ यो जुन स्ट्याचु देख्नु भएको छ यसलाई अन्यर्थ गलत रूपले नबुझिदिनु होला। यो हाम्रो सृजना पनि हो, जस अन्तर्गत कलाघर सिन्धुलीका कलाकारहरूको विशेष मेहनत रहेको छ।
विशेष गरी कलाघर सिन्धुलीका अध्यक्ष नेपाली बाबु सुमनको परिकल्पना, त्यस्तै गरी यो फलामबाट बनेको छ। फलामको कटिङमा जीवन थापा मगर, जीवन यता लाइट देखाइरहेछ।
नमस्कार।
त्यस्तै गरी कटिङमा सन्चीता थापा मगर, अनि म महेश पूर्व छाने, त्यस्तै गरी विशाल विक, त्यस्तै गरी बलबहादुर विक लगायतका साथीहरू हुनुहुन्थ्यो भने वेल्डिङ गर्न पनि सोही साथीहरू हुनुहुन्थ्यो।
नमस्ते।
त्यस्तै गरी रङ लगाउनको लागि चाहिँ सिन्धुली कलाघरका सबै साथीहरू हुनुहुन्थ्यो। एकचोटि सबैजनाले हात उठाइदिनु होला।
यता म पनि।
ओके ल। र आजको गीत गाउनको लागि यता सन्चीता थापा मगर, त्यस्तै गरी पवित्रा रम्ते,
नमस्कार।
नमस्कार।
त्यस्तै गरी यता टुटीमा रिता थिङ, त्यस्तै गरी यता यो धारोको छाता बनाएर बस्नको लागि सृजना गोले तामाङ,
लास्टो फ्याफुला नमस्कार।
नमस्कार, लासो फ्याफुल्ला।
गिलासमा करुणा र हाम्रो गङ्गा, त्यस्तै गरी चिया खानको लागि चिया खाँदै सिन्धुली कलाघरका कलाकारहरूसँग सङ्घर्ष गर्नको लागि रामेछापबाट यतापट्टि क्रमशः आफ्नो आफ्नो नाम भनिदिनुहोस् रामेछापबाट आउने साथीहरूले।
नमस्ते। नमस्ते, मेरो नाम आरजु विश्वकर्मा।
नमस्ते, मेरो नाम सजिता महत।
नमस्ते, मेरो नाम संस्कृति सेवा।
सिन्धुली कलाघरमा आएर चिया खानुभयो,
हजुर, खायौँ।
कस्तो रहेछ चिया? मिठै रहेछ कि?
चिया मिठो रहेछ।
एकदम
मिठो रहेछ चिया।
ए यता हाम्रो यहाँ चुलोमा बस्ने मान्छे यता पारू अस्तानी मगर हुनुहुन्छ। आगो बलेको छ?
बोलिरहेछ।
बलिरहेछ, बलिरहेछ। भविष्य पनि बल्नुपर्छ भन्ने पनि अभियान हो।
तातो आइरहेको छ यहाँ।
यता यो कित्ली बनाउँदाखेरिको कस्तो अनुभव रह्यो सन्चीता?
म सबैजनालाई नमस्कार। भिडियो हेरेर बस्नुहुने। यो कित्ली बनाउँदाखेरि चाहिँ विशेष गरी यो कित्लीको आकार परिकल्पना गर्नुहुने चाहिँ मेरो अङ्कल नेपाली बाबु सुमन हुनुहुन्छ। र यो बनाउँदाखेरि चाहिँ मैले कटिङको र अनि रङ लाउने काम गरेको थिएँ। अब कटिङमा भन्नुपर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि फलामको कामहरू गर्दाखेरि धेरै जस्तो मैले कटिङहरू गरिरहेको हुन्थेँ। अनि त्यसमा चाहिँ खै अब के भन्ने, एकदम
चिया पकाएर पाहुनाहरूको लागि यो ठाउँ होइन, यो चिज प्रयोग गर्नको लागि कतिको सहजता हुने देखियो?
विशेष गरी सहजता भन्नाले सहजता चाहिँ हुन्छ, तर कलाघर अवलोकनको लागि चाहिँ आउनुहुने पाहुनाहरूको लागि चाहिँ हामीले विशेष गरी यहाँनिर चिया बनाएर खुवाउने भनेका छौँ। र यहाँ म चाहिँ भिडियो मार्फत के भन्न चाहन्छु भने भिडियोमा जसले पनि हेर्दै हुनुहुन्छ, हामीलाई चाहिँ यहाँ चिया पकाउने मान्छेको खाँचो परिरहेको छ। यदि हजुरहरूको आफन्तजन हुनुहुन्छ भने कन्ट्याक्टमा ल्याइदिन सक्नुहुनेछ। फेरि म कलाघरमा बस्ने खाले हो, चिया बनाउने खाले त्यस्तो नसोचिदिनु होला। यदि हजुरहरू इच्छुक हुनुहुन्छ भनेदेखि आइदिनु हुनको लागि आग्रह गर्दछु।
रोजगारसँग पनि जोडिने सम्भावनाको कुरा पनि गर्नुभयो।
हजुर।
यता आगो कतिको बलो?
हजुर,
आगो बलो अनि सँगसँगै यो कलाघरको कित्ली बनाउनको लागि पारू अस्तानीको भूमिका के रह्यो?
मेरो चाहिँ यो कित्ली बनाउँदाखेरि यो गारोहरू लाउने काममा माटो मुस्नेदेखि लिएर ढुङ्गाहरू ल्याउने अनि त्यसपछि रङ लाउने कामहरू अलिअलि भयो।
ए ल ठिक छ। यो चुलो बनाउनको लागि हाम्रो सन्तोष दाजु पनि आउनुभएको थियो। ए कित्लीमा झिँगा परे जस्तो छ, एउटा कतिले झिँगा पर्छ यता त्यो टुटी त्यो उसबाट होइन निकालेर टाउको निकालेर गिलासमा बस्दा कस्तो अनुभव भइरहेछ कलाघर सिन्धुलीका
म नमस्कार सबैजनालाई। मलाई एकदम अप्ठ्यारो भयो यहाँ बस्नलाई। सबैजनालाई नमस्कार। हामीले चाहिँ कलाघरमा यत्रो ठुलो कित्ली, मैले यत्रो कित्ली चाहिँ कहीँ पनि देखाएको थिइनँ। हामीले चाहिँ बनायौँ अनि गिलास पनि बनाइसकेका छौँ। र कित्ली बनाउँदाखेरि रङरोगनको काम, त्यस्तै गरी चुलो बनाउँदा गिटी बालुवा ओसार्ने कामहरूदेखि लिएर सबै गरियो। अनि अब बाँकी भनेको कित्लीमा एकजना चिया पकाउने, कफी पकाउने मान्छेको एकदम खाँचो छ हामीलाई। अनि त्यस पछाडि यहाँहरू सबैजनालाई कलाघर अवलोकन गर्न आउँदाखेरि यो कित्लीमा यो गिलासनिर बसेर एउटा फोटो चाहिँ एकदम राम्रो फोटो चाहिँ हामी साथमा बसेर खिच्नुपर्छ।
भन्ने कुरा आयो। टुटीमा बस्दाखेरि कतिको पोलेखा
खै पारुले खासै आगो बाले जस्तो लागेको छैन।
हो? खासै आगो बलेको छैन, निभेछ जोस।
बोल्या छैन होइन।
यहाँ कहाँनिर छ आगो त यो माथिको?
सबैजनालाई नमस्कार छ। विशेष विशेष गरी कलाघर सिन्धुलीको युट्युब च्यानल मार्फत चाहिँ तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ। अहिले चाहिँ हामीले आफैले बनाएको सिर्जनासँग चाहिँ रहेर चाहिँ हामीले भिडियो बनाइरहेका छौँ। यसरी बस्दाखेरि कतिपयलाई नराम्रो पनि लाग्न सक्छ, भाँडामाथि भन्ने कुरा पनि लाग्न सक्छ। यो चाहिँ हामीले अलिकति यो आकारमा पनि ठुलो बनाएको छौँ अनि हेर्नकै लागि, छुनकै लागि बनाएको हौँ। त्यही भएको हिसाबले चाहिँ यसलाई अन्यथा नलिदिनु होला। सबैजना हामी कलाघरै परिवारले बनाएको हौँ, यसलाई अन्यथा नलिदिनु होला। अनि संसारकै ठुलो कित्ली भन्दा पनि केही फरक नपर्ला, यत्रो कित्ली अझसम्म अन्त देखेको छैन। सबैजना एकचोटि कलाघर घुम्न आइदिनु होला। कमलामाई नगरपालिका 3 नम्बर वडा चपौली भन्ज्याङ पोखरी भन्ने ठाउँबाट अलिकति भित्रपट्टि रहेको छ र यहाँ यस्ता कलाहरू धेरै छन्। आज हजुरले प्रतिनिधिमूलक ढङ्गबाट एउटा कित्ली र गिलास देख्नुभयो, यस्ता कलाहरू धेरै छन्। एकचोटि पक्कै पनि घुम्न आइदिनु होला।
ल, यता गिलासमा दुईटा झिँगा परेको रहेछ फेरि।
कालो झिँगाहरू।
के छ यहाँ?
हामी चाहिँ यहाँ चियामा डुबुल्की मारिरहेको छौँ एकदमसँगले।
कस्तो फिल भइरहेछ
फिल राम्रै भइरहेछ।
हजुर? के भन्नुहुन्छ अब चिया खाएर आउनेहरूलाई चिया खुवाउने हो कि यहाँ गिलासमा हालेर चाहिँ डुबुल्की मार्ने हो?
चिया चाहिँ खुवाउने हो।
विशेष गरी यहाँ चाहिँ हामीले यो गिलास यहाँभित्र बसेर फोटो खिच्।